किराँत समुदायले हर्षोल्लासका साथ आज उधौली पर्व मनाउँदै नेवार समुदायमा यमरी पुनीको रौनक। कर्जा विस्तार हुन नसकेपछि वित्तीय क्षेत्र दबावमा, लगानी योग्य रकम 6 खर्ब 55 अर्ब रूपैयाँ थुप्रियो। सिरियामा बसर अल असदको सरकारलाई पतन गर्ने विद्रोही समूहसँग सम्पर्कमै रहेको अमेरिकाको स्वीकारोक्ति, संक्रमणकालीन अवस्थालाई सहयोग गर्ने प्रतिबद्धता। र काठमाडौँ गोर्खासद्वारा नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्स 1 विकेटले पराजित। अर्को खेलमा सुदूरपश्चिमले दियो पोखरालाई 154 रनको लक्ष्य। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
मार्ग शुक्ल पूर्णिमाका दिन पितृको मान र प्रकृतिको सम्मानका रूपमा किराँत समुदायले उधौली पर्व आज मनाउँदैछन्। मानिस, जनावर तथा चराचुरुङ्गी लेकतिरबाट बेसीतिर बसाइ सर्ने समय भएको सङ्केत गर्ने तथा अन्नबाली भित्राएको खुसियालीमा किराँत समुदायले उधौली पर्व मनाउने गर्छन्। अन्नबाली पाकेपछि इष्टदेवतालाई चढाउने, खानाको लागि अनुमति माग्ने तथा पितृलाई स्मरण गर्ने दिनलाई उधौली पर्वका रूपमा मनाउने गरिन्छ। किराँत समुदायले आफ्नो परम्परा अनुसार साकेला, सिली, च्याम्ब्रुङ नाचेर मनोरञ्जन गर्ने चलन छ। पूर्वी पहाडी जिल्ला भोजपुर, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुमा यो पर्व मनाउने गरिन्छ। उधौलीका अवसरमा सबै आफन्त भेला भएर दुःख सुख साट्दै संस्कृति झल्काउने पोसाक लगाएर साकेला नाच्ने चलन छ। पर्वको अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले किराँत समुदायको पर्व उधौलीले नेपालका सबै जात जातिबीच आपसी सद्भाव अभिवृद्धि गर्नुका साथै पारिवारिक, सामुदायिक र सामाजिक एकता कायम राख्न सहयोग पुर्याएको बताउनु भएको छ। उधौली पर्वको अवसरमा उपराष्ट्रपति रामसाय प्रसाद यादवले पनि शुभकामना दिनुभएको छ।
यसैबीच नेवार समुदायले आज यमरी पूर्णिमा हर्षोल्लासका साथ मनाउँदैछन्। यमरी पूर्णिमालाई यमरी पुनी पनि भनिन्छ। नेपाल भाषामा य भनेको मन पर्ने र मरी भनेको रोटी र मिठाई हो। सबैलाई मनपर्ने भएकाले नै यसको नाम यमरी राखिएको संस्कृतिविदको भनाइ छ। आजैका दिन धानको विधिपूर्वक पूजाआजा एवं दान गरी धान्य पूर्णिमा पर्व पनि मनाइँदैछ। साथै आजैको दिन ज्यापु दिवस पनि मनाइने गरिन्छ। यो दिवस 2061 सालबाट मनाउन थालिएको हो। नेवार संस्कृति, संगीत, बाजागाजा, वेशभूषा तथा एकता जस्ता पारम्परिक महत्वका अमूल्य धरोहरको जगेर्नाका साथै नयाँ पुस्तामा यसको ज्ञान समेतका लागि हरेक वर्ष काठमाडौँ उपत्यकामा ज्यापु दिवस मनाउने गरिन्छ।
वाणिज्य ब्याङ्कमा लगानी योग्य रकम अधिक तरलता थुप्रिएपछि समस्या उत्पन्न भएको छ। लक्ष्य अनुसारको कर्जा विस्तार हुन नसकेपछि वाणिज्य ब्याङ्कहरूमा 6 खर्ब 55 अर्ब रुपैयाँ लगानी योग्य रकम अधिक तरलता थुप्रिएको हो। एकातर्फ कर्जा विस्तार नहुने र अर्कोतर्फ खराब कर्जाको मात्रा बढेपछि ब्याङ्कमा दबाव बढेको हो। वाणिज्य ब्याङ्कमा खराब कर्जाको अनुपात 4% हाराहारीमा रहेको र यसले केही दबाव सिर्जना गरेको नेपाल ब्याङ्कर्स सङ्घका अध्यक्ष सुनिल केसीले बताउनुभयो। वाणिज्य ब्याङ्कले हाल 53 खर्ब हाराहारीमा लगानी गरेका छन्। झन्डै 2 खर्ब हाराहारीको रकम खराब कर्जा भएपछि वित्तीय क्षेत्र दबावमा परेको हो। सरकारको पुँजीगत खर्च लक्ष्य अनुसार हुन नसक्ने एवं निर्माणाधीन आयोजनामा समयमै भुक्तानी हुन नसक्दा समस्या उत्पन्न भएको ब्याङ्कर्स सङ्घका अध्यक्ष केसीको भनाइ छ। निजी क्षेत्रमा लगानीका लागि मनोबल उकासिन नसक्दा एवं औद्योगिक र व्यावसायिक वातावरण नहुँदा कर्जाको विस्तार नभएको सरोकारवालाले बताएका छन्।
बचत रकम फिर्ता नपाएका चितवनको सहारा चितवन बहुउद्देशीय सहकारी र भरतपुरको सनराइज बचत तथा ऋण सहकारी संस्थाका पीड़ित बचतकर्ताहरूले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएका छन्। सहारा सहकारीका पीड़ित बचतकर्ता शालिग्राम डुवाडीले गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाउँदै बचत रकम हिनामिना गरेर देशबाटै फरार भएका सहकारीका संस्थापक गीतेन्द्र बहादुर जीवी राईलाई तत्काल पक्राउ गर्न माग गर्नुभयो। भरतपुरमा रहेको सनराइज सहकारीका बचतकर्ताले राप्रपाबाट सांसद भएकी गीता बस्नेत रकम हिनामिनामा संलग्न भएको बताउँदै पक्राउ गरी कानूनी कारवाही गर्न पीड़ितहरूले गृहमन्त्री लेखकको ध्यानाकर्षण गराएका छन्। सांसद बस्नेत विरुद्ध पक्राउ पुर्जी जारी भएको लामो समय भए पनि सरकारले पक्राउ नगरेको भन्दै बचतकर्ताहरूले असन्तुष्टि जनाएका छन्। नेपाल प्रेस युनियन चितवन शाखाले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री लेखकले सहकारीमा जम्मा भएको रकम फिर्ता नपाएर पीडामा रहेका बचतकर्ताहरूलाई न्याय दिन र रकम हिनामिना भएका सबैलाई कानूनी कारवाही गर्न सरकार सक्रिय भएको दावी गर्नुभएको थियो।
अब बाँकी प्रसङ्ग। स्थानीय तह उपनिर्वाचनबाट अपेक्षित मत परिणाम ल्याउन नसकेपछि सत्तारूढ एमाले पालिका स्तरमा पार्टीको उपस्थितिबारे छलफल अघि बढाएको छ। स्थानीय तहमा देखिएको समस्या र समाधानका साथै संगठनात्मक अवस्थाबारे पार्टीमा छलफल सुरु भएको एमाले जनाएको छ। राष्ट्रिय शक्ति निर्माणका लागि आधार र सम्पादित काममा ध्यान दिनुपर्ने नेताहरूले बताएका छन्। पार्टी महासचिव शङ्कर पोखरेलले पार्टीको नीति जनतासम्म पुर्याउने तथा वैचारिक राजनैतिक सङ्घर्षमा जनतासँग संवाद गर्नुपर्ने पक्षमा कमी रहेको औल्याउनु भएको छ। योजना बमोजिम काम हुन नसक्दा एमालेलाई राष्ट्रिय शक्ति निर्माण गर्न कठिनाई पर्ने पोखरेलको भनाइ छ। यसैबीच संगठन विभाग प्रमुख काशीनाथ अधिकारीद्वारा पेश भएको संगठन सुदृढीकरण सम्बन्धी कार्यपत्रमाथि 10वटा समूहमा छलफल सुरु भएको छ। समूहगत छलफलको निचोड र आगामी योजना समावेश भएको नेता विष्णु रिजालले बताउनुभयो। कार्यशालामा आज प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीले सम्बोधन गर्नुभएको छ।
पार्टी महाधिवेशनको 4 महिनापछि एकीकृत समाजवादीले आज नेताहरूको कार्यविभाजन गर्ने भएको छ। एकीकृत समाजवादीले जिल्ला र प्रदेश इन्चार्ज, आयोग प्रमुख लगायतमा विभागीय प्रमुखहरूमा नेताहरूको जिम्मेवारी बाँडफाँट गर्ने भएको हो। सर्वसम्मत रूपमा कार्यविभाजनको टुङ्गो लगाउन सकस परेपछि 2 दिनका लागि बोलाइएको स्थायी कमिटिको बैठक भने लम्बिएको छ। एकीकृत समाजवादीले महाधिवेशनपछि असन्तुष्ट नेताहरूसहित 17 जनालाई स्थायी कमिटिमा सहभागी गराइसकेको छ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वमा गठित 7 सदस्यीय कार्यदलले कार्यविभाजन भएका नेताहरूको नामावली आज अनुमोदन गर्ने तयारी भएको एकीकृत समाजवादीले जनाएको छ। मुख्यतः बढी रसाकसी चलेको संगठन विभाग प्रमुखमा वरिष्ठ उपाध्यक्ष राजेन्द्र श्रेष्ठ पाण्डे रहने गरी नियमावली नामावली तयार पारिएको एक नेताले बताएका छन्।
युवा पुस्तामाझ लोकप्रिय टिकटकले 13 देखि 18 वर्षसम्म उमेर समूहका प्रयोगकर्ताका लागि ब्युटी फिल्टर र बडी फिल्टरमा प्रतिबन्ध लगाउने तयारी गरेको छ। सो उमेर समूहका बालबालिका र किशोर किशोरीको मानसिक स्वास्थ्यलाई मध्यनजर गर्दै सो नीति अवलम्बन गर्न लागि टिकटकको प्यारेन्ट कम्पनी बाइडान्सका ग्लोबल कम्युनिकेसन्स प्रतिनिधि इमाद जफरले बताउनु भएको छ। टिकटकले आयोजना गरेको एक कार्यक्रमका लागि नेपाल आइपुगेका जफरले सो योजना कार्यान्वयनका लागि कम्पनीले विश्वव्यापी रूपमा नयाँ नीति लागू गर्न लागेको बताउनुभयो। किशोर किशोरीहरूमा सो फिल्टरको प्रयोगबाट कस्तो असर पर्न सक्छ भन्ने निर्णय लिने क्षमताको विकास नहुने जनाउँदै सो व्यवस्था लागू गर्न लागि टिकटकले जनाएको हो। डिजिटल सुरक्षा र सचेतनाको विषयमा टिकटकले आगामी दिनमा नेपाल र दक्षिण एसियामा विभिन्न कार्यक्रमहरू आयोजना गरिने भएको छ।
रूपन्देहीको सैना मैनामा मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सैना मैना नगरपालिका 6 दुधराक्षकी 35 वर्षीय लक्ष्मी भट्टराई रहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख विजयराज पण्डितले जानकारी दिनुभयो। सैना मैना 6 दुधराक्षमा मोटरसाइकलले स्कुटरलाई ठक्कर दिएको थियो। सो दुर्घटनामा परी गम्भीर घाइते भएकी स्कुटर चालक भट्टराईको उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रमुख पण्डितले बताउनुभयो। त्यस्तै दुर्घटनामा परी मोटरसाइकलका चालक कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 का 21 वर्षीय दिलीप थारू घाइते भएका छन्।
बजारमा सुन चाँदीको मूल्य आज घटेको छ। सुन प्रति तोला 2200 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुन प्रति तोला आज 1,50,800 रुपैयाँमा कारोबार भइरहेको छ। कारोबारको अन्तिम दिन शुक्रबार सुन प्रति तोला 1,53,000 रुपैयाँमा कारोबार भएको थियो। यसैबीच सुनसँगै चाँदीको मूल्यमा पनि सामान्य दरले घटेको छ। चाँदी आज प्रति तोला 20 रुपैयाँले घटेको हो। महासंघका अनुसार चाँदी आइतबार प्रति तोला 1840 रुपैयाँमा कारोबार भइरहेको छ भने शुक्रबार चाँदी प्रति तोला 1860 रुपैयाँमा कारोबार भएको थियो।
मनोकामना दर्शन प्रालीले मनोकामना केबलकार 2 दिन बन्द हुने जनाएको छ। टावर मर्मत गर्नुपर्ने भएकाले भोलि र पर्सि केबलकार सेवा बन्द हुने भएको हो। आगामी बुधबारदेखि भने केबलकार सेवा पुनः सञ्चालनमा आउने कम्पनीले जनाएको छ। गोरखाको शहीद लखन गाउँपालिका र चितवनको इच्छा कामना गाउँपालिका जोड्ने गरी सो केबलकार सञ्चालनमा रहेको छ। मनोकामना मन्दिर दर्शनका लागि विभिन्न जिल्ला तथा अन्य मुलुकबाट समेत धार्मिक पर्यटकहरू आउने गरेका छन्।
अब मुलुक बाहिरका प्रसङ्ग। इजरायलले गाजापट्टीमा बस्ने आम प्यालेस्टाइनी नागरिकमाथि बमबारी जारी राखेको छ। इजरायलले गरेको पछिल्लो हमलामा परी कम्तीमा 52 निर्दोष प्यालेस्टिनीको ज्यान गएको छ। इजरायलले विद्यालय र वासस्थानमा लक्षित गरी हमला गरेको समाचार संस्था अल जजिराले जनाएको छ। सो आक्रमण इजरायलले कम्तीमा 36 जनाको हत्या गरेको एक दिनपछि भएको हो। नुसेरत शरणार्थी क्याम्पमा भएको सो हमलामा अधिकांश अल शेख अली परिवारका सदस्य मारिएका थिए। इजरायली सेनाले उत्तरी गाजाका बेत लाहिया र वरपरका दर्जनौं घरहरूमा विस्फोट गराउने र जलाइएको बताइएको छ। विगत एक वर्षदेखि प्यालेस्टाइनको विद्रोही समूह हमासलाई लक्षित गर्दै इजरायलले लगातार सैन्य हमला जारी राखेको छ। इजरायलले सो कदमको संयुक्त राष्ट्रसङ्घमा प्यालेस्टिनीको नरसंहार रूपमा चित्रित गर्दै चर्को आलोचना भइरहँदा समेत इजरायलले हमला जारी राखेको छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले कुर्स्क क्षेत्रमा युक्रेनमाथि हमला गर्न उत्तर कोरियाली सैनिक तैनाथ गर्न सुरु गरेको आरोप लगाउनु भएको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनसँग पहिले नै प्रारम्भिक तथ्याङ्क भएको र सो तथ्याङ्क अनुसार रुसीहरूले उत्तर कोरियाली सैनिकलाई आक्रमणमा प्रयोग गर्न थालेको बताउनु भएको हो। प्रेसलाई सम्बोधन गर्दै राष्ट्रपति जेलेन्स्कीले उत्तर कोरियाली सैनिक धेरै संख्यामा रहेको जानकारी दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी सेनाले उत्तर कोरियाली सैनिकलाई रुसी संयुक्त एकाइहरूमा समावेश गर्ने र कुर्स्क क्षेत्रमा सञ्चालनमा प्रयोग गर्ने जेलेन्स्कीको भनाइ छ। अहिलेसम्म त्यहाँ मात्र तैनाथ गरिएको भए पनि उनीहरूलाई फ्रन्टलाइनका अन्य भागहरूमा पनि पठाउन सकिने राष्ट्रपति जेलेन्स्कीले बताउनुभयो।
अमेरिकाले सिरियामा बशर अल असदको सरकारलाई पतन गर्न विद्रोही समूह हयात तहरिर अल शाम एचटीएससँग प्रत्यक्ष सम्पर्कमा रहेको पहिलो पटक स्वीकार गरेको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले एचटीसीसँग अमेरिकाको सम्पर्क रहेको बताउनु भएको हो। मध्यपूर्वको भ्रमणका क्रममा जोर्डनको दक्षिणी सहर अकाबामा सिरियामा अरब सम्पर्क समूहका विदेश मन्त्रीहरूसँगको बैठकपछि पत्रकारसँग ब्लिङ्कनले आफूहरू एचटीएस र अन्य समूहसँग समेत सम्पर्कमा रहेको बताउनु भएको हो। विद्रोही समूह एचटीसीलाई अझै पनि अमेरिकाले आतंकवादी संगठनको सूचीमा राखेको छ। ब्लिङ्केन सहित अरब देश, टर्की र युरोपका विदेश मन्त्री र प्रतिनिधिले सिरियामा शान्तिपूर्ण संक्रमणकाललाई सघाउने प्रतिबद्धता पनि व्यक्त गरेका छन्। जोर्डनका विदेश मन्त्री अयमान सफादीले क्षेत्रीय शक्तिहरूले सिरिया अराजकतामा फसेको हेर्न नचाहेको बताउनुभयो।
अफ्रिकाका 15 करोड नागरिक गरिबीतर्फ धकेलिएको विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले जनाएको छ। डब्ल्यूएचओले एक अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै अफ्रिकाका 15 करोड बढी मानिसको स्वास्थ्य लागत निकै उच्च रहेको जनाएको हो। गरिबीतर्फ धकेलिएका नागरिक गुणस्तरीय र उत्पादनशील जीवनबाट वञ्चित रहेको समेत डब्ल्यूएचओले उल्लेख गरेको छ। सन् 2000 र 2019 बीचको अवधिमा अफ्रिकी नागरिकले घरायसी बजेटको 10% भन्दा बढी रकम औषधि र अन्य स्वास्थ्य सेवामा खर्च गरेका थिए, जसका कारण 25 लाख नागरिक थप गरिबीमा परेको डब्ल्यूएचओले उल्लेख गरेको छ। स्वास्थ्य लागतका कारण नागरिकहरूको खाना, आवास जस्ता अन्य आधारभूत आवश्यकता प्रभावित भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। अफ्रिकी नागरिकको दैनिक थप प्रभावित हुँदै गएको विश्व स्वास्थ्य संगठनको प्रतिवेदनमा उल्लेख छ।
अब खेल प्रसङ्ग। काठमाडौँ गोर्खाजले नेपाल प्रिमियर लिग क्रिकेटमा विराटनगर किङ्सलाई 1 विकेटले पराजित गरेको छ। 118 रनको लक्ष्य काठमाडौँले 18 ओभर 1 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। काठमाडौँका लागि प्रतीक श्रेष्ठले सर्वाधिक 39 रन जोडे। तल्लो क्रमका ब्याटर दिपेश कडेलले 5 बलमा not out 11 run जोड्दै रोमाञ्चक जित दिलाए। विराटनगरका लागि सन्दीप लामिछानेले 3 तथा अनिल खरेल, क्रिस सोल र बसिर अहमदले समान 2 लिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको विराटनगरले 19 ओभर 5 बलमा अल आउट हुँदै 117 रन बनाएको थियो। विराटनगरका लागि राजेश पुलामी मगरले सर्वाधिक 25 रन जोडे। काठमाडौँका जेहार्ड एरास्मसले 3, दिपेश कडेलले 2 तथा डान डाउथवेट, करण केसी र साहब आलमले समान 1 विकेट लिए। जितसँगै काठमाडौँले प्लेअफको झिनो सम्भावना कायमै गरेको छ। काठमाडौँको प्लेअफ यात्रा कर्णाली याक्स र सुदूरपश्चिम रोयल्स बीचको खेलले निर्धारण गर्नेछ। भोलि हुने यी दुई बीचको खेलमा कर्णालीको फराकिलो हार भएमा काठमाडौँले प्लेअफमा स्थान बनाउनेछ। विराटनगर यसअघि नै प्रतियोगिताबाट बाहिरिसकेको थियो।
यसैबीच अर्को खेलमा सुदूरपश्चिम रोयल्सले पोखरा एभेन्जर्सलाई 154 रनको लक्ष्य दिएको छ। त्रिवी क्रिकेट मैदानमा पोखराले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित ओभरमा 7 विकेट गुमाएर 153 रन बनायो। सुदूरपश्चिमका लागि आरिफ शेखले सर्वाधिक 42 रन जोडे। पोखराका कप्तान कुशल भुर्तेलले 2 तथा रेमन राइफल, माइकल लिस्क र सागर ढकालले समान 1-1 विकेट लिए। पोखरा अहिले जवाफी ब्याटिङमा छ। सुदूरपश्चिम यस खेलमा जितका साथ शीर्ष स्थानमा उक्लँदै प्लेअफ प्रवेश गर्न चाहन्छ। जनकपुर वोल्ट्स यसअघि नै प्लेअफ प्रवेश गरिसकेको छ। अवस्था यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।